आजदेखि एउटा राम्रो कम्पनीको अर्थात् लघुवित्त कम्पनीको चाहिँ आइपिओ खुलिसकेको छ है। अब यो लघुवित्त कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले चाहिँ आइपिओ प्राप्त गर्नेछन् हैन, यो कम्पनीको आइपिओमा हामीले कति लगानी गर्नुपर्ने हुन्छ हैन, अब यो कम्पनीले दोस्रो बजारमा चाहिँ कतिको पर्फर्म गर्न सक्छ त हैन, यसको इपिएसहरू, यसको पी रेसियोहरू, नेटवर्थहरू के कस्तो छ र यसको चाहिँ सेकेन्डरी मार्केटमा पहिलो कारोबार हुने बेला यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म तोकिनेछ र सेकेन्डरी मार्केटमा चाहिँ कारोबार हुँदाखेरि कति किता चाहिँ ट्रेडेबल सेयर अर्थात् सप्लाई आउन सक्छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नुहोला, किनकि आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू अपलोड गर्दाखेरि त्यो मिस हुन सक्छ। त्यो मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नुहोस् र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुहोस्, किनकि भिडियो रिच बढ्न सक्छ। पहिलो कुरो यहाँ तपाईँलाई म नोटिस देखाउँछु। नोटिसमा यो स्वस्तिक लघुवित्तकै नोटिस हो होइन। अब यो स्वस्तिक लघुवित्तको 57 करोड 75 लाखको 40% हुन आउने टोटल यसको भनेको 2 करोड 31 लाख रुपैयाँ मूल्य बराबरको। अब यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,31,000 किता यो कम्पनीले निष्कासन को लागि अनुमति पाएको थियो। एकदम थोरै किता हो है, यो एकदम लो क्यापको स्टक भनेर पनि बुझ्यौँ हामी। जम्मा 2,31,000 किता भनेपछि धेरै पनि छैन, यसको मार्केट प्राइस एकदमै बढ्न सक्छ होइन, एकदमै लो क्याप भइसक्यो यो पनि है। योसँग कम्पेयर गर्न सकिने भनेको सबैभन्दा कम किता भएको, एकदम फ्लोटेड सेयर कम भएको छ यो समाज लघुवित्त है। यसको 98,255 किता मात्रै छ। त्यसपछि दोस्रो नम्बरमा पर्ने भनेको विन नेपाल लघुवित्त पर्यो होइन। अब यो विन नेपालको पनि 2,37,000 किता छ भने यो कम्पनीको छ 2,31,000 किता मात्रै छ है। यो मध्येमा पनि यसको चाहिँ के छ भने वैदेशिक रोजगार त आउँछ होइन। यो कम्पनी कर्मचारी र म्युचुअल फन्डको त लकिङमा रहन्छ नि त होइन। लकिङमा चाहिँ कसको रहन्छ भन्ने सम्बन्धमा कुरा गरौँ, त्यसको सप्लाईमा कति आउँछ त्यसको कुरा गरौँला। योसँग कम्पेयर गर्न सकिने भनेको ट्रेड सेयरको आधारमा चाहिँ यसको कम्पेयर गर्ने हो भने विन नेपाल लघुवित्त पर्दो रहेछ योसँग। अनि उसको 2,37,000 भने यसको जम्मा यसले निष्कासनै गर्ने 2,31,000 मात्रै हो। अब त्यही मध्येमा लकिङमा भने 2,31,000 भने लगभग 2 लाख किता मात्रै आउँछ यसको है। यो कम्पनीले पहिलो चरणमा यो कम्पनीले असार 27 गतेदेखि श्रावण 9 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो होइन। पहिलो चरणमा भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि, कम्पनीका कर्मचारी र म्युचुअल फन्डको लागि यसले निष्कासन गरेको थियो। अब वैदेशिक रोजगारमा रहेका नेपालीलाई 10%ले हो भने 23,100 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्यायो यसले होइन। अनि कम्पनीका कर्मचारीहरूलाई पनि 1155 किता छुट्यायो है, यहाँनिर छ 1155 किता होइन। अब त्यसपछि म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई चाहिँ 11,550 किता चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको दोस्रो चरणमा भनेपछि आज चाहिँ श्रावण 30 गतेदेखि भाद्र 3 गतेसम्मको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ है। अब छिटोमा चाहिँ बन्द हुने मिति भनेको 3 गतेसम्म र ढिलोमा चाहिँ बन्द हुने भनेको 13 गतेसम्म। अब यो 3 गतेसम्म प्रयास आवेदन नपरेको खण्डमा चाहिँ 13 गतेसम्म रहने हो, तर चाहिँ आजै यो ओभर सब्सक्राइब हुन्छ, त्यही भएर चाहिँ तपाईँले समयमै भर्नु होला। अब आजदेखि यो कम्पनीले 3 गतेसम्म चाहिँ 1,95,195 किता मात्रै निष्कासन गरेको छ, एकदम थोरै किता छ। यो कम्पनीको कति किता सर्वसाधारणले पाउलान् भनेपछि 1,95,195 किता यसले निष्कासन गर्यो होइन। अब नियमअनुसार प्रत्येकलाई चाहिँ 10-10 किता चाहिँ भाग लाउनै पर्ने हुन्छ, 10-10 किता सबैलाई बाँड्नुपर्छ भनेपछि अब 19,519 जनाले चाहिँ 10-10 किता पाउने भए। यी बाँकी रहेको 5 जना छन्, यी बाँकी रहेको 5 जना, यी 5 जनाले थप एक एक किता गरेर जसले जसले 10 किताभन्दा धेरै किताको लागि आवेदन दिनुभएको थियो, अर्थात् 20 कितासम्म जसले आवेदन दिनुभएको थियो, उहाँहरूलाई चाहिँ थप 5 जनालाई चाहिँ एक एक किता एक गरेर 11-11 किता 5 जनाले पाउने भयो भनेपछि 19,519 जनाले चाहिँ 10-10 किता चाहिँ पाउने भयो है। अब यो कम्पनीको अहिलेको यो यहाँ चाहिँ 80-81 को यो हो वास्तविक रिपोर्ट होइन। अब प्रति सेयर नेटवर्थ यसको 171 रुपियाँ 78 पैसा छ है। अब प्रति सेयर आम्दानी भनेको माइनसमा रहेछ फेरि होइन। अब लघुवित्तको माइनसमा हुनु भने धेरै ठुलो कुरो त होइन, लघुवित्त हो। अब त थोरै सेयर सङ्ख्या हुन्छ, मजाले कमाएर एकैछिनमा प्रफिटमा आइ पनि हाल्छ, यो धेरै ठुलो कुरो त छैन। अब मैले यसको चाहिँ अर्को साइटमा गएर यसको वित्तीय विवरण हेरेको थिएँ, यो 81-82 क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ यसको इपिएस चाहिँ प्लसमा छ है। अब यहाँ प्रक्षेपणमा कति छ भने के अरे 81-82मा 30 रुपियाँ 36 रुपियाँ, यहाँ चाहिँ 26 रुपियाँ 28 पैसा चाहिँ यसको इपिएस छ होइन। नेटवर्थ 191 रुपियाँ छ है यसको। अहिले यहाँ नेटवर्थ प्रक्षेपण कति गरिरहेको छ 203 छ यहाँ है, नेटवर्थ चाहिँ 191 छ यसको होइन। अब इपिएस चाहिँ जम्मा यहाँ 7 रुपियाँ 33 पैसा दिएको छ भने 26 रुपियाँ 28 पैसा यसले निकालिसकेको छ भने किन यो पहिलाको हो होइन, अब अहिले चाहिँ यसको बढेकै छ है। अब यो कम्पनीले चाहिँ रेटिङ पनि गराएको रहेछ होइन। रेटिङ गराउँदाखेरि यसको रेटिङ भनेको चाहिँ यो इन्क्रा नेपाल लिमिटेडबाट इसिओ रेटिङ गराई यो चाहिँ बी प्राप्त गरेको रहेछ। यो बी भनेको चाहिँ एकदम उच्च जोखिम रहेको भन्ने सङ्केत गर्दछ बीले चाहिँ। अब यो कम्पनीले आइपिओ निष्कासन भएको रकमलाई कहाँ खर्च गर्नेछ भन्ने भन्दा कर्जा सेवा विस्तारमा है। अब यहाँ कर्जा सेवा विस्तारमा 2 करोड 31 लाख रुपियाँ यहाँ खर्च गर्नेछ टोटल। यहाँ त यसको आइपिओ निष्कासनको योजना चाहिँ यो हो होइन। अब यसको चाहिँ दोस्रो बजारमा ओपनिङ चाहिँ कति होला भन्ने सम्बन्धमा कुरा गर्ने हो है। ओपनिङ तपाईँलाई जिज्ञासाको विषय हुनसक्छ। यसको ओपनिङ चाहिँ कतिसम्म हुनसक्छ भने यसको ओपनिङ रेन्ज चाहिँ 171 रुपियाँ 78 पैसादेखि यसको अधिकतम बिन्दु भनेको चाहिँ 515 रुपियाँ 34 पैसा छ होइन। अब सेयर बजारमा कारोबार हुने हरेक कम्पनीहरूले अहिले चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाइरहेको भएर यो कम्पनीले पनि अधिकतम रेन्जको आधारमा ओपनिङ पाउन सक्ने सम्भावना एकदमै धेरै भयो। तपाईँको चाहिँ 1000को लगानी तपाईँ पहिले चाहिँ 5000 हुन सक्नेछ होइन। 2-4 दिन हुने बित्तिकै राम्रो प्रफिट हुन्छ है। यसको चाहिँ तपाईँले होल्ड गर्न सक्नुभयो भने 1000को लगानी तपाईँको चाहिँ योसँग कम्पेयर गर्ने विन नेपाल हो। विन नेपालको पनि 2198 रुपियाँ यसको मार्केट प्राइजै छ होइन। अहिले यसको त यति नपुग्ला भनेर भन्न सकिँदैन, एकदम लो क्याप स्टक हो। तपाईँको 1000को लगानी चाहिँ लगभग 15-20 हजार त मजाले पुग्न सक्ने देखिन्छ। अब यो कम्पनीको सेयर सप्लाईमा कति आउला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसले चाहिँ कम्पनीका कर्मचारीलाई 1115 किता छुट्याएको छ। यो चाहिँ 3 वर्ष होल्डै हुने हो। त्यसपछि अब यो म्युचुअल फन्डलाई पनि 11,550 किता छुट्याएको थियो, यो पनि 6 महिना लकिङ होल्डिङमा हुन्छ होइन। अनि यो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई हुन्छ है, यो 23,100 किता यो चाहिँ आउँछ, सप्लाईमै आउँछ। अनि 1,15,195 किता यो पनि सप्लाईमा आउने हो। टोटल यसको सप्लाईमा आउने हो 2,18,295 किता मात्र यसको चाहिँ सप्लाईमा आउनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक गरिदिनु होला। यस्तै भिडियोहरू चाहने कुनै साथीहरू छन् भने साथीहरूमा पुर्याउनु होला, एक सेयर गरेर अवश्य पुर्याइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।